भ्यू हेर्नु, सुन्दर। Hello, welcome, welcome back to my YouTube channel again. म चाहिँ मिनु थुलुङ, सदा झैँ न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। आज चाहिँ हामी फाइनल धेरै दिन पछाडि हामी एक ठाउँ हाम्रो डेस्टिनेसन छ, त्यो ठाउँमा जान लागेको, सब परिवार अनि बहिनी, माया बहिनीहरू। जस्ट अस्ति हामी फुलचोकी गएको जति नै हो, होइन? एकजना मिस छ, उहाँको सट्टामा अर्को भाइ जाँदै हुनुहुन्छ। Let's see guys, कस्तो रहन्छ आजको मेरो यात्रा, हेर्दै जाउँ। हजुरहरू पनि इन्जोय गर्नुहोला मेरो भिडियो हेरेर। एकदम सुन्दर ठाउँमा लगेर म हजुरहरूलाई जाँदैछु, होइन? पक्कै पनि हाम्रो यात्रा एकदम बेस्ट हुनेछ भनेर आशा छ अनि बेस्ट बनाउने कोसिस पनि गर्छु। अनि हजुरहरू पनि इन्जोय गर्नुहोला मेरो भिडियो है त। आज ब्याट्री छैन, म थोरै थोरै क्लिपहरू मात्र हाल्छु ल। अब हामी यहाँ घरदेखि चाहिँ निस्किन लागेको गाइज।
चाहिँ गाइज, हामी जमाचो हाइकको लागि घरबाट निस्किसक्यौँ। घरमा तालचा लाएर मिस मिनु यस्तो हालतमा निस्किसक्नु भएको छ।
हेलो, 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 कस्तो देखेको छ नानी?
दामी। Outfit check. भाइहरू, दिदी दाईहरू चाहिँ निस्किसक्नुभयो, अब हामी पनि निस्केको है गाइज।
हेलो गाइज, हामी निस्किन लागेको। यता छ दुईजना ब्युटिफुल लेडी। Let's go. मेरो छोरा परी इधर घुमे। ल, let's go Maya. Guys, हामी चाहिँ माछापोखरी आइपुग्यौँ है। अब यहाँदेखि उकालो हिँड्नुपर्ने। बहिनी, कडा छ कि मेरो बहिनी?
स्टार्ट।
के स्टार्ट रे?
हाम्रो जमाचोको हाइकिङको स्टार्टिङ।
कहाँ हो? यही डाँडा माथि हो कि कहाँ जस्तो लाग्यो माया तिमीलाई? मलाई पनि त्यस्तै लाग्यो। ल, अब एकैचोटि हामी माथि भेट्ने ल। हेलो गाइज।
गाइज, होइन, साह्रै ढिलो क्या।
आया, कति धेरै हिँड्नु परेको, तर कति शीतल रहेछ ठाउँ। एउटा तर्सिँदैछ क्या।
हाइक गर्ने मान्छे रे टिकट काटेर इन्ट्रान्स गेटमा पुगेर
कति हिँड्नु परेको कति हिँडेको?
गर्नु हुँदैछ।
तर शीतल, कति शीतल रहेछ। जङ्गलै जङ्गल रहेछ। अरे वाह, हाम्रो आजको मेन टार्गेट भनेको जमाचु हाइक हो। अनि हामी चाहिँ 12 बजी निक्लेको क्या घरदेखि चाहिँ। ढिलो भयो, बिहानै निस्किनु पर्ने।
अब त्यस्तै भरे रातितिर घर पुगिन्छ। म चाहिँ आइसकेँ है।
नजरले मनहरू अलिकति तान्यो कि राम्रो राम्रै छ कि क्या हो जस्तो भयो मलाई चाहिँ। भ्यू हेर्नु न, भ्यू राम्रो के। अनि हामी के हो माया? वाउ।
Let's go.
नागिन भन।
स्नेक। सर्प देखाएको थियौँ क्या हामीले।
बाँदरहरू पनि पाइँदो रहेछ क्या साथी हो, माथि हेर्नु त।
अँ, यो सब बाँदर चाहिँ मेरो एक्सहरू। ऊ त्यहाँ ऊ, ऊ। फोकस गर्नु न, जुम गर्नु न।
हेर, ओइ हेर, परीको एक्सहरू।
आमा। खोइ?
ऊ त्यहाँ हौ।
परीको एक्स खोइ?
ऊ। म तिनजना।
हेर्नु न। Oh my God. Wow, nice छ क्या ठाउँ चाहिँ। बब्बाल छ नि फेरि ठाउँ, बब्बाल। इन्ट्री गर्दै ठाउँ यस्तो बब्बाल। अनि लड्कीहरू हेर न यहाँ। लड्कीहरू पनि A1 A1 छ नि हौ। ए, दुईटा लड्काहरू पनि ह्यान्डसम ह्यान्डसम छ। अनि इन्ट्री नै, इन्ट्री गर्दै भाइब्स यस्तो दामी आउने के। माथि त झन् कति राम्रो होला। र साथी हो, हामी चाहिँ आइसकेको छौँ जमाचुको स्टार्ट पोइन्टमा। अनि यो चाहिँ छिटो आउनु न भने यहीँ हो अन्तिम परी।
अब यहाँदेखि उकालै उकालो,
यहाँदेखि उकालै उकालो है हाम्रो यात्रा आज सक्दैछ। अब यहाँदेखि उकालै उकालो।
सिँढी नै सिँढी, उकालै उकालो, सिँढी नै सिँढी।
यहाँ त अनि पुरा टिकट सिकट काट्नु पर्ने रहेछ, इधर से इधर यस्तो रहेछ। तर दामी होला क्या ठाउँ चाहिँ, मलाई जहाँसम्म लाग्छ। यता
हो र होइन होला,
बाटै राम्रो, आउँदा आउँदै एकदम।
बाटै राम्रो।
र टिकट काउन्टर चाहिँ उहाँहरू हुनुहुन्छ क्या आजको। ओहो कस्तो चिलमा हामी त मजा छ क्या। Money in the bank
Piggy bank हो, piggy bank, money in the bank होइन, पिगी ब्याङ्क। खुत्रुके खुत्रुमा फुटाउने पैसा निकाल्ने।
दुईटा आजको। उहाँको परेन, उहाँको परेन। टिकटको चाहिँ व्यक्ति अनुसार 100 100 rupees per person 100।
पर पर्सन 100 रुपियाँ गाइज। मलाई हालिदिनु न, म तपाईँलाई ई सेवाको स्क्यान पठाइदिन्छु।
जामाचो पैदल मार्ग हाम्रो चाहिँ स्टार्ट भइसकेको छ साथी हो। ल मेरो छोरा जाऊ छोरी तिमी।
स्टार्टिङ पोइन्ट
अनि ऊ हाई ल खै भाइ जाऊ अगाडि।
सुरु।
1:15 भयो।
भाइ खै हौ मेरो छोरा चाहिँ। कति धेरै मान्छे छ है आज चाहिँ। ल
Bye guys.
लु सुगर जामाचो 4371 किलोमिटर अग्लो रहेछ। कहिले पुग्नु हामी? 1 बजिसकेको छ, 1:15। अब हामीले यात्रा स्टार्ट गरिसकेको छौँ साथी हो। सुलुलुलु सुलुलुलु लुलु।
सुलुलुलु।
मेरो छोरा खै आऊ। के बाटोहरू है, कति सफा नि बाटोहरू। के
Yes, pretty lady.
यहाँ त पैदल यसरी राखिसक्दा सकुन मिल्ने ठाउँ होइन नि।
म पनि
कति सफा है, कति सफा है, तिमी जस्तै है।
कति सफा नि। अनि जय सेना।
तल हेर्नु न बहिनीको हाँसो अनि हाम्रो जनताहरू देख्न सक्नुहुन्छ साथी हो। ले ले एउटा गीत सुनाउँछु ल म।
मायाको गीत सरी।
अरे आउन
अरे वाह, अरे वाह,
डेस्टिनेसनमा पुग्छौँ होइन?
Thank you.
हाम्रो पुग्छौँ माया, पुग्छौँ
ए पुग्छौँ, हामी विश्वास राख्छौँ, हामी पुग्छौँ,
छिटो न।
पुग्छौँ। लेस खुले अनमलको सुई सुई हिँड्नै हामी पुग्छौँ।
पुग्छौँ। उड्किनु चाहिँ उड्नु उड्केमा होइन।
यस्तो बाटो अप्ठ्यारो छ नि, झर्नलाई गाह्रो भइहाल्छ नि यो बाटो। लास्ट गाह्रो। ओ my God, मलाई रिङ्गटा छ।
त्यहाँ कालो न।
जमाएको
सिँढी बाटो लानु हो यस्तो छ।
जमाचु हाइटको बाटो काट्नु गाह्रो भयो।
नजिक नजिक भए त यसो सुल्किँदै जाँदा हुन्थ्यो क्या, यत्रो टाढो।
हेर्नु त, हेर्नु यस्तो डर लाग्दो नि ओह्रालो छ भुइँ।
फोटो नखिच्ने यहाँतिर माथि खिच्ने।
अनि गाह्रो छ मलाई, चक्कर चलिरहेछ क्या यो बाटो देखेर। कस्तो चक्कर चलेको क्या, त्यस्तो बाटो डेन्जर। हामी त आधीको आधीमा आएको छैन साथी हो। कस्तो भइरहेछ हाइकिङ?
बाबा अनुहार
अल्छी लाग्दो ब्याल भन्नु जस्तो धेरै गाह्रो भइरहेछ त्यो बब्बाल भन्दा।
अब छाती फुलेको छ,
यतादेखि चाहिँ नआउनु दिदी, गाह्रो छ।
गाह्रो छ।
ए हो, ठिकै छ उसो भए आँट आउँछ त जाँदा हुन्छ।
छैन
ओके
छैन।
आवाज सुन्नु त, यो त दसैँ बोलाउने किरा होइन? हेर्नु त अवस्था हेर्नु त।
चेकिङ पोइन्टमा पुगेन।
चिसो पुगेन पुगेन, कति गाह्रो भयो।
अन्त 3 किलोमिटर जति छ भनेको अब 1 किलोमिटर त।
वाउ, म त हाई हाई, बाटोहरू एकदम हिँड्नलाई गाह्रो भए पनि ओ my God, बाटो चाहिँ यति सुन्दरमय छ ल। अनि थकित हुँदा पनि हिँड्नलाई आनन्द मिल्ने ठाउँ के। ओहो, हेर्नु त ब्याकग्राउन्ड कति राम्रो अनि सफा, हेर्नु न सफा, कति चाहिँ सफा के। अब यत्रो धेरै रुखहरू छ होइन, तर पनि नि बाटो चाहिँ भन्नुहुन्छ भने एकदम निट एन्ड क्लिन चट्टसँगले। अब चाहिँ हामी नेक्स्ट चेक पोइन्ट आइपुग्न लाग्यो रे। अब हेरौँ कतिको टाढा छ। ओके, नजिकै रहेछ कि चेक पोइन्ट। अब चाहिँ हामी यहाँ आइसक्यो जस्तो छ। अब ए छोरा चाहिँ अघि आइपुग्नु भयो अगाडि। ए तपाईँ त, हामी त तलदेखि निस्किआउनुहुन्छ होला भनेर पर्खिँदा पर्खिँदा। कस्तो लाग्यो बाबु?
राम्रो।
यता हेर्नु त कस्तो। यहीँ रहेछ क्या नेक्स्ट चेक चाहिँ, चेक पोइन्ट। कति गर्ने अब यहाँदेखि कति घन्टा लाग्छ? ती कति घन्टा लाग्छ? 3 घन्टा।
हाम्रो हिँडाइले त 4 घन्टा।
गाह्रो भयो। हाई हाई, तपाईँहरू पनि आउनु होला जमाचु भिजिट गर्नलाई। एकदम पिसफुल छ छन चाहिँ, तर मलाई चाहिँ आज गाह्रो भइरहेछ कि हिँड्नलाई, कस्तो धेरै गाह्रो। तिमीहरूको पावर कहाँदेखि आउँदैछ यत्रो कुद्नलाई? मोही खान, मोही खायो बाबु? मोही दिदीले बोक्नु भएको छ।
अनि हामी रुखमा चल्छ नि।
आमामा कति गाह्रो लाग्यो क्या मलाई त हिँड्नलाई। अस्ति फुलचोकी गएको भन्दा चाहिँ मलाई बहुत गाह्रो भयो, बहुत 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 गाह्रो भयो। ग्याङ टोली हो, कस्तो लागिरहेछ?
अब चाहिँ स्टार्ट भयो क्या जर्नी, रियल जर्नी।
हो अब मात्र? हँ के भन्छ?
अब पुरै जनावरहरू कुदेको देखिन्छ अरे नि त यहाँदेखि माथि त।
होइन होला,
जनावर कुदेको।
हो, डाँफे मुनाल।
देख्दै डाँफे मुनाल, बाघ चाहिँ बरु निस्किने। देख्दै थियो, देख्दैन क्या भाइ, डाँफे मुनाल त हिमालको फेदमा होइन र देख्ने।
के
ए
अब उसलाई मैले हाम्रो अब
तर मलाई चाहिँ बाघ चाहिँ पाउँछ होला, तर डाँफे मुनाले चाहिँ, डाँफे मुना।
के चाहिँ चिसोमा हुन्छ नि।
यतादेखि जाऊँ न हामी,
चिप्ल्यो भने झर्छ त, सल्लाह छ त यो सल्लाह चिप्लिन्छ यता हौ।
ओह्रालोमा झर्दा चाहिँ चिप्लिने सम्भावना, उकालोमा त हेर्नु हाम्रो साथीहरू चारतिर छ। यता हेर अनमोल, मेरो छोरो।
गर्छु ल, एक्साइटेड भएर।
ल छिटो न,
म सक्दिनँ ल,
अनि माया दिदीको चाहिँ जमाचो is back भन्ने के
ल
म सक्दिनँ ल।
आउनु न। ल भयो, जमाचो is
ल जमाचु
मेरे लिए बहुत बुरा हुआ।
घना जङ्गलमा आवाज सुन्नु न, म एक्लै छु यत्रो घना जङ्गलमा। सबै फुच्चाफुच्चीहरू अगाडि गइसके, हिँड्नलाई गाह्रो भयो क्या आज चाहिँ लास्ट चाहिँ। I don't know किन हो थाहा भएन, इनर्जी पुरै खतम भयो क्या, सक्यो, पुरै डाउन भएको जस्तो भइरहेछ। अनि लास्ट चाहिँ यो जोड्नी दुख्यो क्या खुट्टाको यहाँ यहाँ नै। आवाज सुन्नु त
A few moments later.
Hello guys,
के ठाउँ। ल बल्ल हामी आधी बाटोमा आइसक्यो क्या।
अब कहाँ उ त्यो माथि
अझै उ त्यो देखाउनु त्यो चिच्चोलाई।
कुन होइन होला,
हो के?
मलाई उस्तो पुरा झुटी लागिरहेछ क्या यो।
म किन ढाँट्नु?
यही डाँडा पनि त हुन सक्छ।
ठ्याक्कै त्यहाँ
यही डाँडा त होइन होला, किनभने अझै 2 किलोमिटर हिँड्नु बाँकी छ।
ऊ त्यहाँ माथि हो के? ऊ
आमामा,
देख्नुहुन्न? ऊ त्यहाँ।
यही होला के?
यही हो। जाउँ यहीँ। यहाँबाट
बल्ल हामी आधी बाटो आइसक्यौँ साथी।
ऊ देखेछ? ऊ यो कहाँ हो?
कति गाह्रो भयो, नबस्ने
यहाँ बस्ने कि नै? फोटो त खिच्नु न।
अन्त। आहा, भ्यू हेर्नु है साथी, यहाँदेखि देखाउँछु ल।
मम्मी हौ, भोक लाग्यो। वाह मम्मी, क्या नजारा। भोक लाग्यो।
क्या नजारा है,
मम्मी हौ, भोक लाग्यो।
क्या नजारा है। मेरो छोरा हेर्नु न, उफ्री कति
कस्तो हो र फेरि खिच्नु न।
राम्रो ठाउँ।
मेरो जुत्ता
हामी खाजा खाँदैछौँ साथी हो। काँक्रा कसैले कसैले सुक्खा रोटी सब्जी, कसैले मही।
कसो निर्णय मम्मी?
ए मही धेरै नखाउ न, हामीलाई राख्देऊ न, कस्तो छ के यस्तो सुक्खा रोटी के साथी हो,
कसो निर्णय?
निकै छ।
तर मिठो छ। ल साथी हो, हामी चाहिँ फाइनल अब जमाचोको डेस्टिनेसनमा
चार हुन आँट्यो चढ्नु 51 यो 41।
पुग्यौँ।
गाह्रो देख्न सक्नुहुन्छ भ्यू चाहिँ
तपाईँहरूले होइन ब्याट्रीको कमीले गर्दा कष्ट देख्नु भएन, यहाँसम्म पुग्नलाई कति कष्ट उठाएको छ।
यस्तो। अलिकति जाऊ त, यस्तो छ है।
We know.
ल यहाँ माथिदेखि चाहिँ भ्यू हेरौँ न अब हामी।
हस् अङ्कल। किन है?
जाऊँ न माया, लु यता
माथि चढाएको छ।
चढ्नु दिँदैन अरे नि त, अनि चढिसक्यो, जाऊँ के आउनु।
ऊ कस्तो माथि छ।
यहाँदेखि हामी चढ्छौँ ल, त्यहाँदेखि म भ्यू देखाउँछु। मलाई त पुरै डर लाग्यो हौ।
यहाँ
मम्मी। अनि एउटा सुन्दर के हो मन्दिर। यो लुङदोर चाहिँ मेरो फेभरेट हो के, फेरि खुब मनपर्छ मलाई। आम्मै, मेरो छोराले के माग्दैछ हौ भगवान्लाई? हजुर, मेरो लुङदोर फेभरेट हो। ए दियो चाहिँ बालौँ होला हौ।
लु सलाइदिउ छिटै, म बोक्नु सक्।
ए
ममा कति गरौँ। हो बल्यो बल्यो, छिटो छिटो छिटो।
विस माग्नु, बले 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 छोरा, विस माग्नु। ल फाइनल भ्यू हेर्नु न, वाउ।
यहाँदेखि ओह्रालो बस्ने ठाउँ दामी।
के रे हो र, अनि जानु थियो नि हौ।
अब झर्नु भन्थ्यो कि ऊ जाँदैछन्।
यो लुङदोर चाहिँ हेर्नु न। ल साथी हो, अब चाहिँ यहाँदेखि झर्नु पर्ने अरे, त्यही भएर म भिडियोलाई यहाँ इन्ड गर्न चाहन्छु। यति सुन्दर ठाउँदेखि मेरो भिडियोलाई आज इन्ड गर्न चाहन्छु गाइस। जमाचुको हाइकिङ एकदम गाह्रो भयो, तर पनि अन्तिममा एकदम मजा भयो। अब हामी यहाँदेखि झर्नु अरे साथी हो, बाई बाई गर्नु पर्ला।
हो नि
साथीहरू लु बाई बाई गरिदियो हो जमाचोलाई आज।
Bye By.
by.
घर पुगेर भेटौँला।
कस्तो भयो जमाचो?
जमाचु एकदम गुड, तर मजाले घुमाउनै पाइनँ मैले। अझै यता त कति धेरै ठाउँ छ बस्नुपर्ने, हतार हतारमा निस्किनु पर्यो, त्यही भएर।
दामी छ।
Bye bye guys.
अन्त उतापट्टि चाहिँ A1 थियो अरे, अब हामी त जानै त पाएनौँ, के गर्नु, तर पनि ठिकै छ। राम्रो ठाउँदेखि भिडियो इन्ड गर्दैछु आज चाहिँ साथी हो होइन। बाई बाई गाइस, अब नेक्स्ट भिडियोमा भेटौँ फेरि। Bye bye.